प्रश्न नम्बर 1, आर्थिक सर्वेक्षण 2081/82 अनुसार सबभन्दा धेरै आर्थिक वृद्धि भएको प्रदेश कुन हो? ए सुदूरपश्चिम प्रदेश, बी गण्डकी प्रदेश, सी बागमती प्रदेश, डी कर्णाली प्रदेश। यसको सही उत्तर हो अप्सन बी गण्डकी प्रदेश। प्रश्न नम्बर 2, जीडीपीमा सबभन्दा बढी योगदान दिने प्रदेश कुन हो? ए कोशी प्रदेश, बी लुम्बिनी प्रदेश, सी बागमती प्रदेश, डी मधेस प्रदेश। यसको सही उत्तर हो अप्सन सी बागमती प्रदेश। प्रश्न नम्बर 3, 16औं योजना अन्त्यसम्म नेपालको बेरोजगारी दर कतिमा झार्ने लक्ष्य राखेको छ? ए 7.3%, बी 5%, सी 3%, डी 90%। यसको सही उत्तर हो अप्सन बी 5%। प्रश्न नम्बर 4, 16औं योजना अन्त्यसम्म नेपालको साक्षरता दर कति पुर्याउने लक्ष्य छ? ए 75%, बी 90%, सी 95%, डी 100%। यसको सही उत्तर हो अप्सन सी 95%। प्रश्न नम्बर 5, सही निर्णय ज्ञानबाट आउँछ र सही ज्ञान अनुभवबाट, यो भनाइ कसको हो? ए सुकरात, बी अरस्तु, सी प्लेटो, डी महात्मा गान्धी। यसको सही उत्तर हो अप्सन सी प्लेटो। प्रश्न नम्बर 6, माइक्रोसफ्ट एआई रिपोर्ट्स 2025 अनुसार एआई विकासमा पहिलो स्थानमा रहेको देश कुन हो? ए Nepal, B Singapore, C Norway, D United Arab Emirates UAE। यसको सही उत्तर हो option D United Arab Emirates UAE। प्रश्न नम्बर 7, नेपालको पहिलो वाणिज्य ब्याङ्क नेपाल ब्याङ्क लिमिटेडको स्थापना कहिले भएको हो? ए 1994 कार्तिक 30 गते, बी 1990 मङ्सिर 10 गते, अप्सन सी 1995 पुस 15, डी 2000 माघ 1 गते। यसको सही उत्तर हो अप्सन ए 1994 कार्तिक 30 गते। प्रश्न नम्बर 8, विश्व भन्सार दिवस कहिले मनाइन्छ? ए फेब्रुअरी 2, बी जनवरी 26, सी जुन 5, डी अप्रिल 22। यसको सही उत्तर हो अप्सन बी जनवरी 26। प्रश्न नम्बर 9, राष्ट्र वाणिज्य ब्याङ्क लिमिटेडको स्थापना कहिले भएको थियो? ए 2019 फागुन 8 गते, बी 2021 असोज 9 गते, सी 2022 माघ 10 गते, डी 2020 पुस 25 गते। यसको सही उत्तर हो अप्सन सी 2022 माघ 10 गते। प्रश्न नम्बर 10, G20 को 19औं शिखर सम्मेलन कहाँ सम्पन्न भएको छ? A Brazil, B America, C France, D Indonesia. यसको सही उत्तर हो अप्सन ए ब्राजिल। प्रश्न नम्बर 11, हेनली पासपोर्ट इन्डेक्स 2026 अनुसार विश्वकै सबभन्दा शक्तिशाली पासपोर्ट भएको देश कुन हो? A Nepal, B Afghanistan, C Singapore, D Bangladesh. यसको सही उत्तर हो अप्सन सी सिङ्गापुर। प्रश्न नम्बर 12, अन्तर्राष्ट्रिय शिक्षा दिवस प्रत्येक वर्ष कुन तारिकमा मनाइन्छ? ए मार्च 22, बी अप्रिल 7, सी जनवरी 24, डी अप्रिल 22। यसको सही उत्तर हो अप्सन सी जनवरी 24। प्रश्न नम्बर 13, नेपालले श्रम सम्झौता गरेको पहिलो मुलुक कुन हो? ए Saudi Arab, B Qatar, C UAE, D दक्षिण कोरिया। यसको सही उत्तर हो अप्सन बी कतार। प्रश्न नम्बर 14, नेपालले श्रम सम्झौता गरेको 13औं अन्तिम मुलुक कुन हो? A Saudi Arab, B Jordan, C Kuwait, D Oman. यसको सही उत्तर हो अप्सन ए साउदी अरब।
प्रश्न नम्बर 15, औपचारिक रूपमा कार्बन बेच्ने पहिलो एसियाली मुलुक कुन हो? ए भारत, बी इन्डोनेसिया, सी नेपाल, डी भियतनाम। यसको सही उत्तर हो अप्सन सी नेपाल। प्रश्न नम्बर 16, स्मार्ट सहरी योजना र विकास सम्बन्धी राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भयो? ए 2082 कार्तिक 16 र 17, बी 2082 मङ्सिर 16 17, सी 2082 पुस 16 17, डी 2082 माघ 16 17। यसको सही उत्तर हो ए 2082 कार्तिक 16 17। प्रश्न नम्बर 17, सूर्य, चन्द्रमा र सत्यलाई कहिल्यै छोप्न सकिँदैन भन्ने भनाइ कसको हो? ए जनक, बी गौतम बुद्ध, सी अंशुवर्मा, डी अर्निको। यसको सही उत्तर हो गौतम बुद्ध। प्रश्न नम्बर 18, मुगु जिल्लामा अवस्थित कोइकी हिमालको उचाइ कति छ? यसको सही उत्तर हो अप्सन बी। प्रश्न नम्बर 19, आसियन शिखर सम्मेलन 2026 कुन देशमा आयोजना हुँदैछ? A Cameroon, B Japan, C Philippines, D Canada. यसको सही उत्तर हो अप्सन सी फिलिपिन्स। प्रश्न नम्बर 20, कुष्ठरोग दिवस प्रत्येक वर्ष कुन महिनाको अन्तिम आइतबार मनाइन्छ? ए जनवरी, बी अप्रिल, सी अक्टोबर, डी फेब्रुअरी। यसको सही उत्तर हो अप्सन ए जनवरी।